कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे। जय श्री कृष्ण। नमस्कार यहाँहरू। सौ दिनमा प्रकृतिका तीन गुण विषयको भागलाई बाँकी भागलाई अगाडि बढाउँदैछु। हस्। राजाको सेवकले पनि लगभग राजाकै जस्तो अवस्थाको उपभोग गर्दछ। यसरी शाश्वत सुख, अविनाशी सुख र शाश्वत जीवन, यी तीन कुराहरू भक्तिका साथमा हुन्छन्। त्यसैले ब्रह्म र शाश्वतता वा अविनाशिताको अनुभूति भक्तिमै समाहित हुन्छ। भक्ति सेवामा संलग्न व्यक्तिले यी कुराहरू प्राप्त गरिसकेको हुन्छ। जीवात्मा स्वभावले ब्रह्म भए पनि भौतिक जगतमाथि प्रभुत्व जमाउने इच्छाले गर्दा ऊ आफ्नो स्वरूपबाट गिर्छ। आफ्नो स्वाभाविक स्थितिमा जीवात्मा प्रकृतिका तीन गुणहरूभन्दा माथि हुन्छ, तर भौतिक प्रकृतिसँगको सङ्गतले गर्दा उसलाई सत्व, रज, तम आदि विभिन्न प्राकृतिक गुणहरूले बद्ध बनाउँदछ। यिनै तीन गुणहरूको संसर्गका कारणले उसमा भौतिक जगतमाथि प्रभुत्व जमाउने चाहना उब्जन्छ। पूर्णतया कृष्ण भावनामा रहेर भक्तिमा संलग्न भएमा ऊ तत्कालै दिव्य स्थितिमा अवस्थित हुन पुग्छ र भौतिक प्रकृतिलाई नियन्त्रण गर्ने उसको अवैध चाहना समाप्त हुन्छ र भगवानका दिव्य सेवामा दृढतापूर्वक अवस्थित कृपाका प्रभावले मानिसको प्रभुत्व जमाउने यो अन्तिम श्लोकसम्म यही विधिको सिफारिस गरिएको छ। भगवानको भक्ति साह्रै सरल छ, त्यसैले सधैँ भगवानकै सेवामा संलग्न हुनुपर्छ। भगवानका विग्रहमा भोग लगाइएको उच्छिष्ट खानुपर्छ। भगवानका चरण कमलमा चढाइएको फुलको सुगन्ध लिनुपर्छ। भगवानले दिव्य लीलाहरू गर्नुभएका ठाउँहरूको दर्शन गर्नुपर्छ। भगवानका विविध क्रियाकलापहरूका बारेमा र भक्तहरूसँग उहाँले गर्नुभएका प्रेम विनयका बारेमा पढ्नुपर्छ। सधैँभरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो दिव्य ध्वनि उच्चारण गरिरहनुपर्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण प्रभु कृष्ण। हामीले यो ध्वनि सधैँ उच्चारण गरिरहनुपर्छ र उपवास गरेर भगवान तथा उहाँका भक्तहरूको आविर्भाव र तिरोभावको स्मृति दिवस तथा उत्सव मनाउनुपर्छ। यी विधिहरूको पालना गर्नाले मानिस सम्पूर्ण भौतिक क्रियाकलापबाट पूर्णतया विरक्त हुन आइपुग्छ। यसरी मानिसले आफूलाई विभिन्न प्रकारका ब्रह्मभाव वा ब्रह्म ज्योतिमा स्थित गराउन सक्छ, जो गुणका दृष्टिले भगवानकै समान छन्। वेदका ऋचारूपी पातहरू भएको एउटा अविनाशी पिपलको रुख छ। यस्तो रुखलाई जसले राम्रोसँग चिन्दछ त्यसैलाई वेदको ज्ञाता भनिन्छ। तात्पर्य यसरी भक्ति योगका महत्ताको विवेचना गरिसकेपछि कसैले प्रश्न गर्न सक्छन्, त्यसो भए वेदको प्रयोजन के हो त? यसको प्रत्युत्तरमा यसै अध्यायमा वेदको प्रयोजन कृष्णलाई बुझ्नु हो भनिएको छ। तसर्थ कृष्ण भावना भावित भएका र भगवत भक्तिमा लागेका मानिसहरूले वेदलाई पहिले नै जानिसकेका हुन्छन्। यहाँ यस भौतिक जगतमा हुने सांसारिक झमेलाहरूको तुलना पिपलका रुखसँग गरिएको छ। सकाम कर्ममा लागेको व्यक्तिका लागि यस्तो पिपलको रुखको कुनै अन्त्य छैन। ऊ एक हाँगाबाट अर्को हाँगामा र त्यसबाट फेरि अर्को हाँगामा घुमिरहन्छ। यो संसार रूपी वृक्षको कुनै अन्त्य छैन र यस्तो वृक्षमा आसक्त हुनेहरूले मुक्ति पाउने कुनै सम्भावना छैन। आत्मोन्नतिका निमित्त रचित वैदिक मन्त्रहरू पनि यसै वृक्षका पातहरू जस्ता हुन्। यो वृक्षको फेद माथिबाट पलाइएको छ, किनभने यसको प्रारम्भ ब्रह्माजी बस्ने ब्रह्माण्डको सर्वोच्च लोकबाट मानिएको छ। यो मोहरूपी अविनाशी वृक्षलाई बुझ्नाले मात्र यसबाट पार पाउन सकिन्छ। यस मोहरूपी वृक्षबाट बाहिर निस्कने विधि पनि जानिराख्नु आवश्यक छ। भवबन्धनबाट कार्यबाट विरक्त हुनु हो र भगवानको दिव्य सेवाप्रति अनुरक्त हुनु हो। यस अध्यायको प्रारम्भमा सांसारिक आसक्तिलाई तोड्ने विधिको वर्णन गरिएको छ। यो संसार रूपी वृक्षको फेद माथितिर फर्किएको छ। यसको अर्थ ब्रह्माण्डको सर्वोच्च लोकमा अवस्थित पूर्ण भौतिक पदार्थबाट यसको प्रारम्भ हुन्छ। त्यहीबाट सम्पूर्ण ब्रह्माण्डको विस्तार हुन्छ र त्यसका शाखाहरू अनेक लोकहरूका रूपमा विस्तारित छन्। यसको फल भन्नु धर्म, अर्थ, काम, क्रोध, मोक्ष जस्ता जीवका कर्महरूको फल हो। हैन? संसारमा माथितिर फेद र तलतिर हाँगा भएको यस वृक्षको रुख अहिलेसम्म कसैले देखेको छैन, तर वास्तवमा कुरा त्यस्तै छ। रुखहरूले घेरिएको कुनै तलाउ पोखरीका छेउछाउ पुगेर पोखरीका पानीमा हेर्ने हो भने त्यहाँ हामीले ती रुखहरूलाई देख्न सक्छौँ। पोखरीका नजिक उभिने यस्ता रुखको छाया पोखरीमा पर्दा फेदमाथि र हाँगाहरू तलतिर झुन्डिएको देखिन्छ।
अर्को शब्दमा भन्नुपर्दा यो भौतिक जगत रूपी वृक्ष भनेको आध्यात्मिक जगतको वास्तविक वृक्षको प्रतिबिम्ब वा छाया मात्र हो। आध्यात्मिक जगतको यो प्रतिबिम्ब त्यसै गरी हाम्रो इच्छामा अडिएको छ र जसरी वृक्षको प्रतिबिम्ब जलमा परेको देखिन्छ। यो प्रतिबिम्ब भौतिक प्रकाशमा अवस्थित वस्तुहरूको मूल कारण इच्छा हो। अत यस भौतिक जगतबाट मुक्त हुन चाहनेले विश्लेषणात्मक अध्ययनद्वारा यो वृक्षको राम्रो ज्ञान हासिल गर्नुपर्छ, अनि मात्र उसले यस संसार रूपी वृक्षबाट आफ्नो सम्बन्ध विच्छेद गर्न सक्छ। गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।